6, Half Closed Eyes of Buddha and Slowly Sinking Sun. This story is set in Nepal. This story is told from the view of Nepali tour guide and a Western tourist. In the evening, the tourist over drinks and he discussed various. यो कथा चाहिँ नेपालमा घटेको हो, नेपालको हो। यो कथा चाहिँ नेपाली गाइड, नेपाली टुर गाइड र विदेशी पर्यटकको आफआफ्नो दृष्टिकोणबाट बनाइएको एउटा कथा हो। साँझमा एउटा टुरिस्टले चाहिँ बढी रक्सी पिउँछ र रक्सी पिएर उसले चाहिँ नेपालको कल्चर, संस्कृतिको तथा इतिहासको बारेमा वर्णन गर्छ, जुन चाहिँ आफ्नो अनुसन्धान गर्दा उसले पाएको थियो नेपाल आउनुभन्दा अगाडि। The tourist talked about how Nepal has given many things to West countries. टुरिस्टले चाहिँ, पर्यटकले चाहिँ कुरा गर्यो कि कसरी नेपालले चाहिँ धेरै कुराहरू पश्चिमी देशहरूलाई दिएको छ, जस्तै धर्म, संस्कृति, किताब, धर्म आदि। तर केही पनि पुनः फिर्ता लिने आशा नगरी चाहिँ उसले नेपालले चाहिँ सबै कुरा दिएको छ विदेशी देशहरूलाई अथवा पश्चिमी देशहरूलाई। He also described the natural scenes, landscapes, climate, homes and history of Kathmandu. उसले चाहिँ प्राकृतिक सिनहरू, प्राकृतिक दृश्यहरू र माटोले बनेको घरहरू, काठमाडौँको इतिहासको बारेमा पनि चर्चा गर्छ। उसले भन्यो, he said, Aryans, आर्यहरू, नन आर्यन्स, नन आर्यन्स भनेको जो चाहिँ अनार्यहरू हुन्छन्, हिन्दुज, हिन्दूहरू, बुद्धिस्ट, बौद्ध धर्मावलम्बीहरू are the various kinds of communities, जस्ता थुप्रै समुदायहरू चाहिँ coexist with each other, एकअर्कासँग बसोबास गर्छन् भन्न खोजेको हो। He talked about सम्यक गेज। उसले चाहिँ सम्यक गेजको बारेमा पनि कुरा गर्छ। It is the pure gauge. सम्यक गेज भनेको चाहिँ एउटा शुद्ध गेज हो। He also talked about food, like food items like momos. उसले चाहिँ खानेकुराहरू जस्तै मोमोजको बारेमा पनि कुरा गर्छ। He said Nepali have very delicious foods. उसले भन्यो नेपालीहरूसँग चाहिँ धेरै स्वादिला खानेकुराहरू छन्। He also talked about smile on face of people. उसले यहाँका मान्छेहरूको मुहारमा आएको मुस्कानको बारेमा पनि कुरा गर्छ। They smile like they know tourist. उनीहरू नेपाली पिपुलहरू, नेपाली मान्छेहरूले चाहिँ यस्तो तरिकाले मुस्कुराउँछन् अरे टुरिस्टहरूलाई देख्दा कि टुरिस्टहरू चाहिँ लाई चाहिँ पहिलेदेखि नै जानेको चिनेको जस्तो गरेर मुस्कुराउँछन् अरे। Smile like tourist are their own people. आफ्नै मान्छे जसरी चाहिँ चिने जसरी चाहिँ हाँस्छन् क्या तिनीहरू नेपाली मानिसहरू टुरिस्टलाई हेर्दा। In Nepal there are eyes everywhere. नेपालमा चाहिँ आँखाहरू जताततै छन्। इन स्तूपा, स्तूपामा, इन टेम्पल्स, मन्दिरहरूमा, इन विन्डोज, झ्यालहरूमा, डुवर्स, ढोकाहरूमा, एट्सेट्रा। जहाँ जताततै आँखै आँखाहरू छन्।
टुरिस्टले भन्छ, स्तूपमा पनि आँखा, मन्दिरहरूमा पनि आँखा, झ्यालहरूमा पनि आँखा, ढोकाहरूमा पनि आँखा, जताततै आँखै आँखा छ नेपालमा। He said, even if the world history burn down, उसले भन्यो विश्वको इतिहास जले पनि, यदि कुनै दिन विश्वको इतिहास जल्यो भने पनि, the eyes here, यहाँका आँखाहरूले फेरि सिभिलाइजेसनलाई चाहिँ फेरि बनाउनेछन्, फेरि क्रिएट गर्नेछन्, होइन, फेरि उत्पन्न गर्नेछन् भन्ने भनाइरहेको छ टुरिस्टको। त्यसैले नेपाल चाहिँ एउटा महान देश हो। Next day guide decided to show the tourist. अर्को दिन चाहिँ गाइडले चाहिँ निधो गर्छ कि म टुरिस्टलाई चाहिँ देखाउने छु के रियल आइज, साँचो आँखाहरू। The guide took him to the hill, पहाडतिर लिएर गयो, where a poor family of farmer, जहाँ चाहिँ एउटा गरिब परिवार किसानको चाहिँ बसोबास गर्थ्यो। Where a poor family of farmer lives. In the family of farmer, किसानको परिवारमा, there is not cook momos. किसानको परिवारमा चाहिँ मोमो पाक्दैन। They were not talk about Nepali history. उनीहरूले नेपालको इतिहासको बारेमा कुरा गर्दैनन्। They are very unhappy because उनीहरू धेरै दुखी छन् किनभने तिनीहरू गरिब छन्। They are poor, they have no education. उनीहरूसँग शिक्षाको सुविधा छैन, एन्ड हेल्थ फेसिलिटिज र स्वास्थ्यको सुविधाहरू पनि तिनीहरूसँग छैन। Even his son was paralyzed by polio. र अझै भन्नुपर्दा उसको छोरा पनि प्यारालाइज भएको छ। केबाट? पोलियोबाट। पोलियोबाट प्यारालाइज भएको छ। He can't move his body and he can't learn the culture of Nepal. उसले नेपाल, ऊ आफ्नो हातखुट्टा, आफ्नो शरीर हल्लाउन सक्दैन र उसले नेपालको संस्कृति पनि सिक्न सक्दैन र ऊ चाहिँ देशको लागि व्यर्थ छ। He is useless for the country. By the hearing these things, जब उसले यो कुराहरू सुन्यो, tourist became shock and emotional. Tourist चाहिँ अलिकति गम्भीर र अलिकति इमोसनल बन्यो। They went to the farmer house. उनीहरू त्यस किसानको घर गए। त्यसपछि फ्यामिली मेट भिजिटर, उसको किसानको परिवारले चाहिँ त्यो टुरिस्टसँग भेटे। Thinking he is a doctor. यो सोचिरहेको थिए कि यो चाहिँ जो हामीलाई भेट्न आएको छ ऊ चाहिँ एउटा डक्टर हो, and he will help them, र उसले चाहिँ हाम्रो मद्दत गर्छ। The guide said him, र त्यस गाइडले टुरिस्टलाई भन्यो, this is the reality of our country. यो चाहिँ हाम्रो देशको एउटा सच्चाइ हो। Here is poverty, यहाँ गरिबी छ। नो हेल्थ फेसिलिटिज, स्वास्थ्य सुविधाहरू केही छैन। नो फुड, खाना छैन। एजुकेसन, राम्रो शिक्षा छैन। इन this way, यसरी गाइडले चाहिँ, the guide showed the tourist, गाइडले चाहिँ देखायो टुरिस्टलाई रियालिटी, सच्चाइ सत्यता अफ नेपाल, नेपालको सत्यता देखायो, which is not mentioned, जुन चाहिँ बताइएको छैन, कहाँ? In any book of history, इतिहासको किताबहरू।